2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले यो केतु ग्रह 2083 सालका लागि, 2084 सालको लागि विशेष गरेर के कस्तो रहेको छ, के कस्ता प्रतिफल परिणामहरू दिन्छ, यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँ साल कसरी बित्छ, राहुको प्रभाव के कस्तो छ, मैले दैनिक रूपमा राशिफलहरू धेरै बताएको छु। शनिको बारेमा, गुरुको बारेमा, राशिफलको बारेमा, अब मैले अङ्कशास्त्रसँग सम्बन्धित पनि बताउने छु। त्यो कारणले गर्दाखेरि 2083 साल अब वृष राशिका लागि यो केतु ग्रहको प्रभाव के कस्तो छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, वृष राशिको बारेमा चर्चा गर्नेछु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ देश विदेश संसारको कुनै पनि ठाउँमा हुनुहुन्छ भने हामीलाई तपाईँले चिना देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, अनलाइन पूजा पाठ, ग्रह स्वस्ति शान्तिहरू देखाउन लिएर नेपालको अधिराज्य र विश्वका कुनै पनि ठाउँबाट हामीलाई सम्पर्क गरेर तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन सक्नुहुन्छ, स्वस्ति शान्तिहरू गराउन सक्नुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै पनि जानकारीहरू हामीलाई लिन सक्नुहुन्छ, तन्त्र मन्त्र यन्त्र आदि जस्ता चिजहरूमा। आउनुहोस् त 2083 सालको केही विशेष कुराहरू केतुसँग जोडिएका बारेमा चर्चा गर्नेछु। केतु ग्रहले कर्कट राशिको गोचर विशेष गरेर जुन तपाईँको लागि व्यक्तिहरूका लागि तेस्रो घरमा हुनेछ, पराक्रम भावमा गर्नेछ, यसले कर्कट राशिमा प्रवेश गर्नेछ। यो गोचरले कहीँ न कहीँ अनुकूल परिणाम ल्याउन सक्छ, तपाईँलाई यात्रा गराउन सक्छ, धार्मिक यात्राहरू गराउन सक्छ, लामो दूरीको यात्राहरू गराउन सक्छ। केही सम्भावनाहरू केही देखिएका छन् र यसले आन्तरिक शान्ति र सन्तुष्टिको भावना पनि ल्याउन सक्ने सम्भावना वृष राशिलाई 2083 सालमा देखिन्छ र 84मा पनि देखिन्छ। झुकाव, धार्मिक विकास र मन्दिरहरूको भ्रमण गर्ने, आध्यात्मिक र स्थान स्थानका विभिन्न यात्राहरू केतु ग्रहले वृष राशिलाई गराउन सक्ने सम्भावना र त्यसको महसुस, त्यसको फिल गराउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यद्यपि दाजुभाइ दिदीबहिनी तपाईँको सम्बन्ध तनावपूर्ण पनि हुन सक्छ, केही साथीहरूसँग असमित हुन सक्ने सम्भावना छ, किनकि तपाईँको लाग्न सक्छ कि तपाईँले केही गल्ती गरिरहनु भएको छ। यो कारणले उनीहरूप्रतिको तनाव सिर्जना गर्न सक्छ, शोकहरूमा तपाईँको रुचि हुन सक्छ, तपाईँलाई कहीँ न कहीँ तिनीहरूबाट अलग महसुस हुन थाल्छ र एकै समयमा तपाईँले नयाँ नयाँ चिजहरूको विकास गर्न सक्ने सम्भावनाको योगहरू बनाएको छ। फरक फरक प्रयासहरू तपाईँका जीवनमा जोडिन सक्छन्। त्यसका कारणले केतु ग्रहको प्रभाव हेर्ने हो भने अचम्मै लाग्दो एउटा रोमाञ्च लाग्दो, एउटा रोमान्टिक लाग्दो तपाईँको सोच विचारभन्दा फरक स्थितिहरू निर्माण हुन सक्छन्। तपाईँलाई आलस्यबाट टाढा रहनु पर्यो, आफ्नो काममा सक्रियता रूपमा पहल गर्नु पर्यो। तपाईँको सास आँट, दृढ सङ्कल्प, व्यापार व्यवसाय प्रगति हासिल गर्नमा धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। आफ्नो काममा तपाईँ जिम्मेवारी लिन इच्छुक हुनुहुन्छ भने ऊर्जावान आफ्नो कार्यहरू गर्नुहुनेछ। तपाईँ आफ्नो भित्र ऊर्जाको नयाँ अनुभूति हुनसक्छ, महसुस गर्नुहुनेछ। तपाईँ आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुनसक्छ। फिटफाट रहेर नियमित रूपमा तपाईँको व्यायाम, योगा समावेश दिनचर्यामा सिर्जना गर्न सक्छ। यदि तपाईँसँग पहिले नै व्यायाम दिनचर्या छ भने तपाईँ यसमा चाहिँ केही परिवर्तन गर्ने विचार गर्न सक्नुहुन्छ। सन्तुलन रहन सक्ने पढाइमा ध्यान दिनु पर्यो, तपाईँले ध्यान दिनु पर्यो, अलिकति ख्याल गर्नु पर्यो, किनकि जीवनमा यो केतु ग्रह यस्तो ग्रह हो जसलाई कल्पना गर्न सकिँदैन। केतुबाट तपाईँले केही आशीर्वाद प्राप्त गर्न तपाईँले विभिन्न त्यसको जडीबुटीहरू राखेर स्नान गर्नुपर्ने आवश्यकता चाहिँ तपाईँलाई हुन सक्छ। किनकि केतु ग्रह 2083 सालको लागि वृष राशिका व्यक्तिहरूका लागि जति पनि छ एउटा किसिमले हेर्ने हो भने यो लाभदायक बनेको छ। तपाईँको धर्म स्थानमा आया भावमा हेरेको छ, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, संस्था, देश विदेश आदि क्षेत्रबाट यात्राको सम्भावना देखिन्छ। यात्रामा राम्रो हुन सक्ने देखिन्छ, यात्रा जोड्नेछ। विदेश जान चाहनुहुन्थ्यो, विदेशसँग सम्बन्धित राम्रो बनाउन सक्ने देखिन्छ। 2083 साल जेठबाट तपाईँको यो 83 लागे लगातै नै पनि त्यसपछि चाहिँ तपाईँको अझै जब कर्कट राशिमा प्रवेश गर्नेछ त्यति बेलाको समय पुसपछिको समयमा यात्राको सम्भावना अझै बढ्नेछ। यो समयमा आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ स्रोत साधनहरू प्राप्ति हुनेछन्, आर्थिक उतार चढावको योगहरू पनि भइरहेको छ तर समाप्त हुने देखिँदैन। र अर्को कुरा चाहिँ एउटा किसिमले तपाईँलाई अचानक धन सम्पत्ति वृद्धि गरेर त्यो जुन जीवनमा आउने अशुभ प्रभावहरू समस्याबाट पनि तपाईँलाई राहत दिन सक्ने सम्भावना छ। आर्थिक उन्नति प्रगति भइरहेको छ। यस समयमा अचानक खर्चहरू रोक्ने स्थितिमा तपाईँ कामयाब र सक्सेस पनि बन्न सक्नुहुनेछ भन्ने कुराहरू ग्रह गोचरको स्थिति चाहिँ पूर्ण रूपमा देखिएको छ। त्यसका कारणले गर्दाखेरि 2083 साल तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, उन्नति, प्रगति, आदि योगहरू चाहिँ विशेष गरेर देखिएका छन् र राम्रो राम्रो प्रतिफल परिणाम पनि नहोला भन्न सकिँदैन, किनकि एकदमै राम्रो प्रतिफल परिणाम शुभ फल आउने योगहरू चाहिँ देखिएका छन्। यसले तपाईँको भाग्यको योगहरू पनि राम्रो देखिन्छ, राम्रो राम्रो प्रतिफल परिणाम पनि आउँछ र राम्रो रिजल्ट पनि आउन सक्ने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। त्यसका कारणले केतुको गोचर हेर्ने हो भने नराम्रो चाहिँ देखिँदैन, राम्रो पोजिटिभ र सकारात्मक योगहरू विशेष गरेर देखिएका छन्। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नु पर्यो। राम्रोभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलहरू तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। घर घडेरी जग्गा जमिन भूमि सम्पत्तिसँग सम्बन्धित तपाईँले पाउनुहुनेछ र बाधाहरू हट्दै जाने योगहरू प्रत्यक्ष रूपमा देखेका कारणले गर्दाखेरि तपाईँको जीवनमा धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलहरू आउनेछन्। र वहीँ गएर जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, केतु ग्रहले तपाईँको तेस्रो घरमा गोचर गर्दाखेरि यसले सप्तम भावमा पनि दृष्टि राख्नेछ, तब पनि यसले सकारात्मक परिवर्तन र सकारात्मक सोच भित्रमा परिवार पति पत्नी बिचमा पनि ल्याउन सक्ने। यस अवधिमा छोटो र लामो दूरीको यात्रा, परिवार, साथीभाइ, पिकनिक, पार्टी, भोज भतेर, मन्दिरको भ्रमण लगायत आध्यात्मिक क्षेत्रहरूका पति पत्नी बिचको प्रेम भाव र आध्यात्मिक स्थलहरूको आकर्षित हुन सक्ने देखिन्छ। यी यात्राहरूले तपाईँलाई आन्तरिक शान्ति र शान्तिको अनुभूति चाहिँ दिन सक्ने देखिन्छ। केतुको प्रभावले तपाईँलाई चाहिँ आध्यात्मिकताको रुचि राख्न सक्छ। तपाईँलाई चाहिँ आफ्नो भित्री आत्मासँग जोडिएका कारणले महसुस गर्न सक्ने, मद्दत चाहिँ गर्न सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। तपाईँ डराउनु पर्दैन, राम्रो छ। वृष राशिलाई कुनै काम गर्न खोज्नु भएको छ भने केतु ग्रहले धेरै नै शुभ फल दिँदैछ, जसका कारणले गर्दाखेरि दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको जुन सम्बन्ध तनावको कारण बनेको थियो त्यो चाहिँ अब अन्त हुनेछ र उहाँहरूलाई हरेक क्षेत्रबाट सपोर्ट मिल्नेछ। उनीहरूसँगको असमित पनि भए तापनि, केही द्वन्द्वको सिर्जना भए तापनि धैर्यवान भएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ र केही सोखहरू पुरा गर्ने योगहरू छन्। तपाईँ पुरानो दिनचर्यामा विशेष गरेर तपाईँ जोडिन सक्नुहुन्छ। अर्कोतर्फ तपाईँले नयाँ रुचि पत्ता लगाउन सक्नुहुन्छ। फरक विषय वस्तु प्रयास तपाईँको लागि राम्रो बन्न सक्ने देखिन्छ। यो गोचरले अझै सक्रिय, पहिचान, इच्छुक तपाईँको लागि सास, आँट, बल, पराक्रम, व्यापार व्यवसायका क्षेत्रमा प्रगति, उन्नति, तपाईँको काममा जिम्मेवारी र गम्भीरतापूर्वक तपाईँको ऊर्जा शक्तिको साथ तपाईँलाई प्रेरित गर्ने र प्रभाव पार्ने, व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको एकदमै शुभ योग र स्वास्थ्य महत्त्वपूर्ण रहन्छ र नयाँ व्यापार व्यवसाय गर्नको लागि पनि शुभ योगहरू छन् र समय योगहरू छन्। ध्यान, आध्यात्मिक प्रभावहरू, समय सन्तुलन रहन्छ, मन शान्त रहन्छ। ज्योतिष्य विज्ञान अनुसार निधारमा केसरको टिकाहरू लगाएर दैनिक रूपमा यात्रा गर्नुहोला। यसले तपाईँलाई राम्रो फल दिन्छ, नराम्रो फल दिँदैन र तपाईँको जीवनमा एकदमै शुभ फलको कुराहरू विशेष गरेर देखिन्छ। त्यसका कारणले गर्दाखेरि केतु तपाईँको कुण्डलीको तेस्रो, पाँचौँ, छठौँ, आठौँ, नवौँ, बाह्रौँ भावमा घरमा छ भने पनि धेरै हदसम्म राम्रो परिणाम पाउन सक्नुहुन्छ। तर त्यसका कारणले केतु हजुरको तेस्रो भावमा रहेको कारणले बृहस्पति केतुसँगको युति र छ भने व्यक्तिले कुण्डलीमा त्यसको प्रभाव राजयोग बन्दछ, जसका कारणले व्यक्तिले कुण्डलीमा बलवान रूपमा खुट्टामा उभिन सक्छ। जातकलाई खुट्टासँग सम्बन्धित कुनै रोग चाहिँ हुँदैन। शुभ मङ्गलसँग केतुको युतिले जातकलाई सास, आँट, बल, पराक्रमको वृद्धि गर्नुका साथसाथै तपाईँको जीवनमा शुभ फल दिन बाध्य हुन्छ। यस्ता व्यक्ति आध्यात्मिक, वैराग्य, तान्त्रिक र आदिको कारक पनि मानिन्छ। केतु मङ्गलसँग केतुले युतिलाई जातकलाई सास दिन्छ, आँट दिन्छ, बल दिन्छ, पराक्रम दिन्छ। त्यसका कारणले गर्दा अत्यन्त शुभ सकारात्मक देखिएको छ। निरन्तर अगाडि बढ्दै गर्नुहोला र राम्रो फलको योगहरू छ। यदि केतुहरू तपाईँको केतुका मित्रहरू शत्रु ग्रहहरू छन् भने ती हुन् सूर्य चन्द्रमा हुन्। बारम्बार यी ग्रहहरूलाई जस्तै शनि, बुध, शुक्र यिनका कुण्डलीका मित्र ग्रह हुन् र ओम श्रम श्रीम श्रम सम केतवे नमः, ओम श्री श्री हि सोणः सह केवे नमः आदि मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ। केतुका विशेषता धेरै कुराहरू छन्। मनमा यसले शान्ति अशान्ति दुवै प्रकारको प्रभाव ल्याउँछ। घरमा अशान्ति शान्ति दुवै प्रकारको ल्याउँछ। व्यापार र व्यवसायको क्षेत्रमा केतुलाई अलिकति के नामबाटको धर्मको कारक अलिकति धर्म परिवर्तन पनि गराउन सक्छ। त्यसका कारणले औषधिसँग सम्बन्धितको विषयमा पनि यसले जोड्न सक्छ। केतु दक्षिण नोड हो। त्यसका कारणले गर्दाखेरि हामीले धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कुराहरू जान्नुपर्छ। केतुको बारेमा बुझिएन भने हामीलाई समस्या पर्छन्। वृष राशिका व्यक्तिहरूलाई अलिकति अल्छी चाहिँ बनाउन सक्छ, व्यक्तिको सासलाई कमी गराउन सक्छ, मान्यता अनुसार अलिकति दुःख पनि दिन सक्छ। र यो भिडियो थियो वृष राशि, अर्को मिथुन राशि लिएर म आउनेछु। हजुरहरूले भिडियोलाई सेयर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।